तपाईँहरूको पनि भोट कार्ड काटेर तपाईँहरूले जस्ट फर्म 6 मात्रै भरेर बिएलओलाई सबमिट दिनुहुँदैछ, त्यस्तो गर्नुहुँदैछ भने चाहिँ एकदमै ठुलो मिस्टेक गर्नुहुँदैछ। किनभने चाहिँ फर्म 6 भरेर मात्रै दिएर हुँदैन है, फर्म 6 सित अझै एउटा फर्म पनि दिनुपर्छ। त्यो चाहिँ यो के हो भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डिक्लेरेसन फर्म हो है, यो फर्म 6 को लागि होइन। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ to be submitted along with Form 6, Form 8 for enrollment as a new electoral shifting from outside the state भन्दैछ है। यो चाहिँ अब जो चाहिँ आउटसाइडबाट अब सिफ्टिङ हुनुहुन्छ, यही फर्म सबमिट गर्नुपर्छ। र जसले अहिले भोट कार्ड काटेर नयाँ फर्म भर्नु हुँदैछ फर्म 6 होइन, उहाँहरूले पनि यो फर्म सबमिट गर्नै पर्छ। यसले गर्दा चाहिँ जतिले पनि अब 4-5 महिना अगाडि होइन फर्म सबमिट गर्नु भएको थियो, 6 महिना अगाडि त थिएन नि त होइन एसआइआरको प्रोसेस, त्यति बेला प्रोसेस गर्नेहरूले चाहिँ अब होइन फर्म 6 भर्नु भएको थियो कि त तपाईँहरू कसैले अब फर्म 8 सिफ्टिङको लागि भर्नु भएको थियो, हो त्यस्तोहरूको पनि 5-6 महिना बाद अहिले रिजेक्ट भएको छ। किन भन्दाखेरि चाहिँ जस्ट यो डिक्लेरेसन सबमिट गरेन भनेर चाहिँ रिजेक्ट भएको रहेछ है धेरै मान्छेको। हामीले जति अहिले हेर्छु जतिजनाको पनि होइन, अस्ति 5-6 महिनादेखि पेन्डिङ जतिजनाको पनि थियो, उहाँहरूको चाहिँ हो यस्तो यो फर्मले गर्दा चाहिँ रिजेक्ट भएको छ। र जतिले पनि अहिले भोटर्सहरूले न्यू भोटर्स कि त काटेको जति पनि अब पुरानो भोटर्सहरूले पनि काटेको जतिले पनि नयाँ फर्म 6 भर्नु भएको छ, उहाँहरूले चाहिँ यो डिक्लेरेसन फर्म एड गरेर नै तपाईँहरूले दिनुहोस्। र यो डिक्लेरेसन फर्ममा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पनि सेम इन्युमरेसन फर्म जुन चाहिँ एसआइआरको फर्म तपाईँहरूले भर्नु भएको थियो, बिएलओले दिनुभएको थियो, त्यस्तै सेम हो, आफ्नो डिटेल्स यहाँ दिनुपर्छ होइन। प्यारेन्ट्सको छ भने चाहिँ यहाँ साइडमा दिनु पऱ्यो, छैन भने चाहिँ अब आफ्नै छ भने आफ्नै एसआइआरको नाम छ भने यहाँनिर फिल गर्नु पऱ्यो होइन। सेम सेम प्रोसेस हो। यो चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ अब जतिले पनि फर्म 6 मात्रै भर्नुहुन्छ उहाँहरूको दिनेहरूको चाहिँ रिजेक्ट हुन्छ। र यो सित दिनुभयो भने चाहिँ तपाईँहरूको एसआइआरमा नाम र जसले यो भरेर दिनुहुन्छ उहाँहरूको चाहिँ फर्म रिजेक्ट हुने चान्स एकदमै कम्ती हुन्छ। जसको एसआइआरमा नाम छ भरेर दिनुभयो भने त अझै राम्रो होइन। र यो दिनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। यहाँ देख्नुभयो होला जति पनि मैले यहाँनिर भोटको लागि फर्म 6 भर्दैछु नि, जति पनि डिलिट भोटर्सहरू आउनुहुँदैछ हाम्रो क्याफेमा भर्नुको लागि, उहाँहरूले एनुमरेसन फर्ममा चाहिँ सबैजनाले लिएर आउनु नै भन्छु नि त होइन। र त्यसमा हेर्दाखेरि चाहिँ जुन चाहिँ बिएलओले एनुमरेसन फर्म दिनुभएको थियो होइन, त्यो फर्ममा चाहिँ यति बिना मिस्टेक भएको रहेछ, त्यो मिस्टेकले गर्दा चाहिँ उहाँहरूको भोटर चाहिँ काटिएको रहेछ। कतिजनाले अब कतिले गाइड नगरेर बिचरा आफै भरेर जसै तसो गरेर भए पनि दिनुभएको छ, कतिको अब नम्बर मिसप्लेस भएर, सिरियल नम्बर मिसप्लेस भएर है, कतिको अब मैले जति पनि हेरेँ उहाँहरूको चाहिँ अब त्यहाँनिर नम्बर नै मिस्टेक भएर कि त कसैको डिस्ट्रिक्ट मिस्टेक भएर, अब उहाँहरू बिएलओहरूले जब म्यापिङ गर्नुहुन्छ त्यति बेला जब डिटेल्स दिनुहुन्छ त्यति बेला जब उहाँको डिटेल्स फिल हुँदैन त्यति बेला चाहिँ सो भएन भने चाहिँ उहाँहरूले चाहिँ क्यान्सल गरिदिनुहुन्छ नि त। हो त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूको भोटर्स चाहिँ काटिएको रहेछ। र कति जग्गामा हेरेँ मैले, कतिजनाको फर्ममा हेरेँ, बिएलओहरूको पनि गल्ती रहेछ। बिएलओहरूले अब यस्तो गर्नु त्यस्तो गर्नु भनेर गरिदिनु भएको यति बिना मिस्टेक। मैले त कति एकजनाको हेरेँ, स्क्रिनसट लगाइदिँदैछु यहाँ तपाईँलाई। अब डेट अफ बर्थमा त फुल डेट अफ बर्थ लेख्नुपर्छ नि त, आधार नम्बर फुल लेख्नु पऱ्यो, न कि क्रस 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 गरेर दियो भने त कसरी अब उहाँहरूले डेट अफ बर्थ कति रहेछ भनेर अब हेर्नुहुन्छ होइन। यो चाहिँ बिएलओले नै गाइड गर्नुभएको अरे, मैले चाहिँ जसको मुखबाट सुने यो चाहिँ बिएलओले नै गाइड गरेर भन्नुभएको अरे उहाँलाई चाहिँ यसरी क्रस क्रस गरेर भर्नु भनेर। अब यसरी क्रस क्रस गरेर कसरी मेन्सन हुन्छ भन्नुहोस् त? तपाईँले डेट अफ बर्थ बुझ्नु सक्नुहुन्छ उहाँको कति डेट अफ बर्थ, उहाँहरूले भेरिफाई कसरी गर्नुहुन्छ, म्यापिङ कसरी गर्नु सक्नुहुन्छ? त्यो यस्तो यस्तो धेरैवटा यति बिना मिस्टेकहरू छ कि यति बेला जानी जानी पनि अब भोटर्सहरू चाहिँ अब बिचरा जो अब जसको नकाटिनु पर्ने त्यस्तोहरूको पनि भोट काटिएको छ क्या। यति बिना मान्छेहरूले चाहिँ अब सफर गर्नु परिरहेछ यो प्रब्लमले गर्दा है। अब हुने हुने मान्छेहरू राम्रै राम्रै मान्छेहरू काटेको छ, न जसको चाहिँ काटिनु पर्ने, जसको चाहिँ अब उयो नहुने त्यस्तोहरूको चाहिँ अब एक्टिभ छ भनेर चाहिँ मान्छेको मुखबाट चाहिँ हामीले सुन्दैछौँ क्या। र त्यही भएर चाहिँ मलाई चाहिँ लाग्यो इन्युमरेसन फर्मले गर्दा 50%को चाहिँ इन्युमरेसन फर्मले गर्दा नै डिलिट भएको छ है भोटर्स। र उहाँहरूले चाहिँ अब पनि फर्म 6 भर्दाखेरि चाहिँ अब चाहिँ गल्ती नगर्नुहोस्, त्यो गल्ती चाहिँ सुधार्नुको लागि चाहिँ यही हो, डिक्लेरेसन फर्ममा चाहिँ तपाईँले एकदम करेक्ट फिल गरेर दिनुपर्छ र फर्म भर्दा पनि तपाईँहरूले एकदम करेक्ट त्यहाँनिर फिल गर्नुपर्छ। अनलाइनमा त अब डिटेल्स डाटा सो भइहाल्छ, हो त्यो डाटा जे सो हुँदैछ, जे सिरियल नम्बर सो हुँदैछ त्यही सिरियल नम्बर पार्ट नम्बरहरू चाहिँ यहाँनिर फिल गर्नुपर्छ है तपाईँले, जसको एसआइआरमा नाम छ। र यसले गर्दा चाहिँ धेरै मान्छेहरूले सफर गर्नु हुँदैछ होइन। अब यो त अब बिचरा जो जो जान्नु हुँदैन उहाँहरूको त गल्ती एकदमै होइन है। कति हेल्प डेस्क बसेर बस्नु भएको थियो, जसको एसआइआरमा नाम छ उहाँहरूको पनि एसआइआरको डिटेल्स यहाँ फिल भएको छैन। हिजो पनि मैले हामी डेली 20, 25, 30वटा चाहिँ हामी फर्म 6 भर्दैछु। अब कति चाहिँ भोटर्स होला, जस्तै एउटा क्याफेमा मात्रै यति आउँदैछ होइन। र अनलाइनको थ्रुबाट पनि, एफबीको थ्रुबाट पनि हाम्रोमा आइरहेको छ काम है। र उहाँहरूको पनि भरिरहेको छु हामी जति सक्दो है। अब कन्ट्याक्ट अनलाइन टु गर्दै डिटेल्स सबै लिएर नै हामी एकदम जानकारी लिएर नै अब उहाँहरूकोबाट हामी चाहिँ यो कामहरू गर्दैछु, ताकि फेरि नेक्स्ट टाइम उहाँहरूको भोटर चाहिँ नकाटोस् भनेर होइन। हामी चाहिँ यो होइन कि फर्म भरेर तपाईँहरूलाई यत्तिकै छोडिदिने, हाम्रो कामै हो तपाईँहरूलाई है, जति हामीलाई आउँछ त्यति तपाईँहरूलाई जनाइदिने होइन। अब यस्तो डिटेल्स दिने नि कोही पनि छैन क्या। तपाईँहरूलाई चाहिँ अब बाटो देखाउने मान्छे नै मैले देखेन। यति बिना मान्छेहरू चाहिँ भट्किनु भएको छ नि बिचरा यो एसआइआरले गर्दा है। सठिक जानकारी चाहिँ कसैले दिनुभएको छैन क्या। अब जस्तो अब यो नामहरू काट्यो, एडजुडिकेसनहरू आयो, कोही बिएलओले फोनै उठाउनु हुँदैन अरे। अब यसमा हेर्नुहोस् त, अब उहाँहरूले एसआइआरको लागि जस्ट उहाँहरूलाई एउटा रेस्पोन्सिबिलिटी दिएको थियो, त्यो एसआइआरको अब काम सक्यो, मेरो काम सक्यो भनेको जस्तो हुँदैछ अहिले चाहिँ जति मैले देखेँ। अब अहिले जसको बिएल एपोइन्ट आउँदैछ, बिएल असाइन आउँदैछ, जसले फर्म 6 भर्नु भएको छ, उहाँहरूले चाहिँ यो फर्म पनि अब बिएलओहरूले पनि दिनुहुन्छ हुँदैन, कतिजनाले दिनुहुन्छ हुँदैन है। तर त्यसकै लागि मैले अब कतिहरूले भन्नुहुन्छ हुँदैन, जसकोमा छैन होइन, म यहाँ पिडिएफ लगाइदिन्छु, उहाँबाट तपाईँहरूले प्रिन्ट गर्नु पनि सक्नुहुन्छ यो डिक्लेरेसन फर्मलाई है। र प्लिज यो डिक्लेरेसन फर्मलाई चाहिँ जसरी पनि तपाईँले फिल गरेर नै त्यहाँ दिनुहोस् है। यसले गर्दा नै तपाईँको बाँच्ने चान्सेस एकदमै धेरै हुन्छ, डिटेल्सहरू सबै 2002को ओके छ भने चाहिँ होइन। यति नै भन्नु थियो मलाई है। अब एकदम गाइड गर्ने मान्छेहरू त मैले एकदमै कम्ती देखेँ र हामी अब घर घरमा गएर भन्नु पनि सक्दिनँ, त्यही भएर भिडियोको थ्रुले तपाईँहरूलाई सम्झाउनु खोजेको। I hope तपाईँहरूलाई भिडियोमा जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ एकदमै, जसले फलो गर्नु भएको छैन फलो चाहिँ गरिहाल्नुहोस् है, किनभने यस्तो फ्रीमा जानकारी चाहिँ कसैले पनि दिँदैन है। र तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ नि त एउटा लाइक, सेयर, कमेन्ट गर्नु होइन। So please like, share, comment गर्नु चाहिँ नबिर्सिनुहोस् होला। So see in the next video, bye bye.